नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ गैँडाटार अनलाइन टिभी। दर्शकवृन्द, म तपाईँहरू समक्ष विभिन्न किसिमको जानकारी लिएर आउने गरेको छु। आज पनि पुनः एउटा नयाँ जानकारी लिएर गैँडाटार अनलाइन टिभी मार्फत म तपाईँहरूकै साथी उपेन्द्र गोले उपस्थित भइसकेको छु। आज म तपाईँहरूलाई शिक्षा क्षेत्रमा मुलुकको पछिल्लो नम्बरमा परिरहेको रौतहट जिल्लाको शिक्षाको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको हुँ। पक्कै पनि दर्शकवृन्द, रौतहटमा यस्तो विद्यालय भेटिएको छ जुन विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षका सपरिवार उक्त विद्यालयमा कार्यरत रहेका छन्। आज म त्यसको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको हुँ। रौतहटको एक विद्यालयमा अध्यक्ष, प्रधान अध्यापक सहित पिउन समेत एउटै परिवारका सदस्य भएको पाइएको छ। रौतहटको गुजरा नगरपालिकाको वडा नम्बर 5 इस्लामपुरमा सञ्चालनमा रहेको रहमान प्राथमिक विद्यालयमा व्यवस्थापन समितिको अध्यक्ष बुवा र प्रधान अध्यापक आफ्नै छोरा रहेको पाइएको हो। 2065 सालमा स्थापना भएको सो विद्यालयका समितिको अध्यक्ष माजीबुन रहमान र प्रधानाध्यापक अध्यक्षका छोरा करार शिक्षक अफरोज आलम रहेको पाइएको छ। बुबा र छोरा मिलेर आम अभिभावकको सल्लाह र सुझावलाई व्यवस्था गर्दा आइतबार विवाद उत्पन्न भएको थियो। विद्यालयमा विवादले उच्च रूप लिएपछि सोही वडाका वडाध्यक्ष शेख जमानुद्दिनले सोमबार विद्यालय परिसरमै पत्रकार सम्मेलनको आयोजना गरेका थिए। सोही क्रममा वडाध्यक्ष जमानुद्दिनले विद्यालयको स्रोत साधनको अध्यक्ष र प्रधानाध्यापकले मन परी तरिकाले दुरुपयोग गरेको बताउनु भएको थियो। बाल विकासदेखि कक्षा 5 सम्म दैनिक कक्षा सञ्चालन भएको सो विद्यालयमा कार्यरत 5 जना शिक्षक कर्मचारी मध्ये प्रधान अध्यापक सहित 4 जना अध्यक्ष शेख रहमानकै एउटै घरको छोरी बुहारी कार्यरत रहेको पाइएको छ। सो विद्यालयमा नियमित रूपमा 80 देखि 85 जना विद्यार्थी अध्ययन गर्न आउने भए तापनि प्रधानाध्यापक रहमानले 360 जना विद्यार्थीको नाम पेश गरी उनीहरूको नाममा आएको छात्रवृत्ति, पाठ्यपुस्तक तथा दिवा खाजा बापतको रकम समेत नगरपालिकाबाट सुविधा लिई व्यापक भ्रष्टाचार गरेको सोमबार पत्रकार सम्मेलनमा वडा अध्यक्ष शेख जमानुद्दिनले बताउनु भएको छ। सो विद्यालयका प्रधानाध्यापक आलमले भने आफू उप अध्यक्ष जमानुद्दिनले लगाएको आरोपमा कुनै सत्यता नभएको प्रतिक्रिया दिनुभएको छ। विद्यालयमा आइतबार भएको दुई पक्ष बीचको झडपमा आफू सहित केही अभिभावक भने घाइते भएको प्रधानाध्यापक आलमले स्वीकार गर्नुभएको छ। सो झडपमा परी प्रधानाध्यापक आलमको प्रादेशिक अस्पताल गौर र केही अभिभावकको चन्द्रनिगाहपुर अस्पतालमा उपचार भइरहेको समेत उहाँले बताउनु भएको छ। दर्शकवृन्द, एकै परिवारका विद्यालय व्यवस्थापन समितिका परिवारका सदस्यहरू विद्यालयमा नियुक्ति गर्नुपर्छ भन्ने कुन चाहिँ शिक्षा नीतिमा उल्लेख गरेको होला? यतिखेर रौतहटका आम नागरिकले प्रश्न गरिरहेका छन्, के सम्बन्धित निकायले यिनीहरूलाई कारबाही गर्लान् त? प्रश्न गरिरहेका छन्। शिक्षाको क्षेत्रमा यसरी विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रोहबरमा आफ्नै एकै परिवारका सदस्यहरू कार्यरत रहिरहँदा शिक्षाले फड्को मार्ला र? पक्कै पनि यो गम्भीर विषय हो। त्यसैले समयमै यसको छानबिन गरी सम्बन्धित निकायले कारबाहीको दायरामा ल्याओस्, यही भन्न चाहन्छौँ। हस् त, यस्तै यस्तै विविध जानकारी सहित पुनः आउने बाचाका साथ म तपाईँहरूकै सहकर्मी मित्र उपेन्द्र गोले छुट्टिन्छु। हस् त, नमस्ते। गैँडाटार अनलाइन टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।